नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 862औं भिडियोमा। आजको भिडियोमा मैले भीमनिधि तिवारीद्वारा लेखिएको कथा अमरपुत्र वाचन गर्नेछु। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। किन रुन्छन् मान्छेहरू खुसीमा? मानिसहरू खुसीमा पनि रुन्छन्, तर किन रुन्छन् कमैलाई थाहा होला। तर वैज्ञानिकहरूले यसको कारण पत्ता लगाएका छन्। अमेरिकाको येल विश्वविद्यालयकी मनोवैज्ञानिक ओरियाना एरागन भन्छन्, जब मानिसहरू प्रभावशाली सकारात्मक भावना महसुस गर्छन् त्यतिखेर उनीहरूको आँखामा आँसु बग्न थाल्छ। यस्तो गरेपछि उनीहरू आफ्नो भावनामा सन्तुलन कायम गर्छन्। सोही विश्वविद्यालयमा एरागन र उनका साथीहरूले केही मानिसको भावनात्मक परिदृश्य प्रस्तुत गरेका छन्, जसमा प्यारो बच्चा या युद्धबाट फर्किएको सिपाही र उसको पत्नी बीचको मिलनपछि उत्पन्न प्रतिक्रिया समावेश थियो। उनीहरूले अनुसन्धानबाट के पाए भने जो मानिस सकारात्मक खबरका लागि नकारात्मक प्रतिक्रिया देखाउँछन् उनीहरू अधिक तीव्रताका साथ गहिरो भावनालाई संयमित गर्न सक्षम हुन्छन्। यसबाट के प्रमाणित हुन्छ भने प्रभावशाली नकारात्मक भावनाले सकारात्मक प्रतिक्रियालाई बढावा दिन्छन्। उदाहरणका लागि मानिसहरू मुस्किल या डरलाग्दो परिस्थितिको सामना गरिरहँदा पनि बेचैन रूपमा हाँस्छन् र कहिलेकाहीँ हामी पनि निकै उदासीपूर्ण वातावरणमा मुस्कुराउँछौं। एरागन भन्छन्, यो नयाँ अनुसन्धानबाट मानिसहरू खुसीमा पनि रुन्छन् भन्ने कुरा पत्ता लागेको छ। यसैले तपाईले कुनै मानिसलाई खुसीको समयमा पनि आँसु बगाएको देख्नु भएको छ भने अचम्ममा नपर्नुहोस्। यो सामान्य हो र राम्रो हो। यसका साथसाथै लागौं आजको कथातर्फ। आजको कथा अमरपुत्र, कथाकार भीमनिधि तिवारी। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि कथा रहेको छ अमरपुत्र, कथाकार भीमनिधि तिवारी। के गर्न लाग्नुभयो भाजुलाल दाजु? यसै बसिराख्या। आज कति दिन भयो? 19 होइन 20 दिन भयो। कर्मको लेखो, के गर्नु? उल्टो भयो। तपाईँ गएर छोरो रहनुपर्ने भनेर के गर्ने? देउतालाई उही चाहियो। हुन पनि भाजुलाल बिचरोको सर्वनाश नै गएको थियो। त्यस बुढेसकालमा सुती सुती दुध भात खानुपर्ने बेलामा अपरझटको व्यथाले एउटा मात्र छोरो जुजुलाल खसिदियो। बुढी जहान उमेरदार बुहारीलाई लिएर उनले बाँच्नु परेको थियो, इच्छा नभए तापनि, हृदयमा पीर, चिन्ता, तापको बोझ बोकेर भए तापनि। शरीरका अङ्ग प्रत्यङ्ग सबै सुकेर गइसकेका थिए। पहेँलो चेहरा, फुस्रा आँखाका नानी, हातभरि मोटा मोटा नाकबेली नसाहरूले नाकले झैँ उनलाई भेरेर राखी छाडेका थिए। लामो श्वास प्रश्वासपछि उनले भने, मलाई मेरै छोरो गएको भन्दा पनि यो शिल्पीकारी गयो, यो कला लोप हुने भयो भन्ने बढ्ता दुःख छ। म मरेपछि यो मिहिन काम फेरि कसले गर्न सक्छ? ऊ तयार भएर आएको थियो, 1-2 वर्षमा पूरा हुन्थ्यो। भाजुलालका यस्ता विरहका कहानी सुनेर सानुमानलाई पनि भित्र वेदना भएर आयो, किनकि उनी पनि शिल्पकार नै थिए। भाजुलालको जस्तो हात्ती दाँतको होइन, उनी श्रीखण्ड, रक्तचन्दन आदि मूल्यवान काठहरूको अनेक कलापूर्ण कृतिहरू बनाउँथे। चैतको महिना, बाहिर उराठिलो घाम लागिरहेको, नजिकैबाट दौमटेहरूले लगातार ट्याङ ट्याङ परस्परमा जुवारी खेलेर भाँडा बनाइरहेको अप्रिय आवाज आइरहेको थियो। यसै अवसरमा उनको भित्री दिलले पनि एक आवाज दियो, नबाँच अब, कसको निम्ति बाँच्छस्? हरेक दिन बिहान बेलुकी एकान्त स्थानमा बसेर बुढीले बहाएको आँसु, बुहारीले छोडेको हुक्क हुक्क वेदनायुक्त स्वरले उनलाई बाधामाथि अतिशय बाधा थपिदिन्थ्यो। कलाकारमाथि पर्ने कालको कुदृष्टि, बालिष्टमा लेटी लेटी खाने समाजका कीटाणुहरूमाथि किन नपरेको होला? यसै अवसरमा पल्लापट्टि घरको झ्यालबाट एक बोलावटको आवाज आयो, भाजुलाल, भाजु ज्यू, किन? तपाईलाई खोज्न को आएको छ तल? चिन्ताले खाइसकेको कमजोर जिउ बिस्तारै उठाएर बारदेलीमा उभिएर उनले सोधे, को खै? ए, माथि आउनुहोस्। ती आगन्तुक एक भक्त थिए, किनभने उनले बसन्ती वेशभूषा र तिलक आदिबाट जसले पनि बताउन सक्थ्यो उनी वैष्णव हुन्। सानुमान चाहिँ दुईजनाको कुराकानीमा बस्नु सभ्यताको अज्ञानता हुन्छ भन्ने ठानेर होला ती माथि कोठामा आएको छिनभरपछि जुरुक्क उठेर आफ्नै घरतिर आए। ती भक्तले भाजुलाललाई एउटा चित्र, घुँघरिएको रौँ, मयूर मुकुट, बाहुमा बाजु, कंकन लामो वनमाला, हातमा मुरली लिएर मोहिनी अवतारमा उभिएको श्रीकृष्णको चित्र देखाएर भने, मलाई यस्तै मूर्ति बनाइदिनु पर्यो, सफा सेतो दुध जस्तो हस्तेहाटको। भाजुलालले हुन्छ भन्न पनि सकेनन्, फेरि हुन्न भन्न पनि। हुन्छ भनुन्, नैराश्यपूर्ण अन्धकारमा रुमलिएको जीवनले अब के काम गर्न सक्ला जस्तो उनलाई लाग्यो। हुन्न भनुन्, आफ्नो सिपको प्रख्यातिले आफ्नो नाम सोधी सोधी घरको द्वारसम्म आएर आग्रह गरेका एक भक्तलाई विमुख पठाउन उनको भावुक दिल र पेसाले दिँदैनथ्यो, मान्दैनथ्यो। उनले हक्क न बक्क परेर शून्य मस्तिष्कले ती भक्तको चेहरामा हेरी मात्र रहे। काम गाह्रो भएको हुनाले तपाईँ बनाउन सक्नुहुन्न कि? संशय लागेको छाँटले भक्तले सोधे। यस्तो वाक्य सुनेपछि भाजुलाल अनुहार केही लाल लाल पारेर श्री अभिमानयुक्त बाणीले बोल्दै गए, नसक्ने कुरा होइन, कस्तो कस्तो सिपको काम गरिराखेका मान्छे, यो के छ र? डेढ डेढ हात, दुई दुई हात अग्लो पशुपतिको, मच्छिन्द्रनाथको, कृष्ण मन्दिरको कति कति मूर्ति बनाइसक्यो यही हातले, जस्ताको तस्तो, फोटो खिचेको जस्तो, सिङ्गो सिङ्गो हात्ती दाँतमा जालीदार बुट्टा, रामायणको कथा, बुद्धि चरित्रको कथा, कस्तो कस्तो काम गर्यो। अरू सानोतिनो पानबट्टा, किस्ती, फुलदान, त्यस्तो त कति कति। यो जाबु कृष्णको मूर्ति बनाउन सक्दिन, के छ र यसमा? त्यो उमेर, त्यस्तो जीर्ण शीर्ण बुढाको त्यस्तो गर्जन सुनेर ती भक्तले केही उत्तर नदिई गम्भीर भएर एकोहोरो सुनि मात्र रहे र अन्त्यमा शान्त मुद्राले नरम शब्दमा बोले, नसक्ने भनेको होइन मैले। ललितपुरको जुम्बहाल टोल हस्तेहाटको काममा यस्तै प्रख्यात, उसमाथि शिल्पकार भाजुलालको हात, थाहा छ मलाई। तपाईँकै यही सानो कोठाबाट तयार भएर निस्केको कलात्मक कृतिले हाम्रो नेपालको मुहार उज्जवल पारिदिएको छ, गौरव बढाइदिएको छ। हो, चिनेको त रहेछ नि। सरल र निष्पाप दिलदेखिको उद्गार केही मुस्कुराहटको साथ निस्कियो। अघि बनाउन सक्नुहुन्न कि किन होच्याएको त? कति दिनमा तयार गर्नुपर्ने? जति सक्यो उति चाँडो। कति दिन लाग्छ मलाई थाहा छैन। हस्तेहाटको घिडोलाई साकार सुन्दर मूर्ति बनाउनु पर्ने। म के भनौँ? भक्तले घाँटीमा लट्केको तुलसीको मालाको एक एक दाना अनायास चलाउँदै भने, हुन्छ म बनाइदिन्छु, बैना छोड्नुहोस्। उनले त्यो अर्डर लिनका दुई कारण थिए। एक, सधैँ छोरालाई सम्झेर झोक्राएर कति बस्नु, काममा लागेपछि मन बहलिन्छ। अर्को, खर्चको दुःख छ, 2-4 रुपियाँ भए पनि आम्दानी त हुन्छ। जम्मा मोल कति? मोलको कुरा नगर्नुहोस्, अहिले 10 रुपियाँ बैना छाट्नुहोस्। मूर्ति तयार भएपछि तपाईँलाई खुसी तुल्याएर तपाईँले दिएको लिने। तपाईँ ईश्वरको भक्तितिर लागेको मान्छेसित के को मोल मलाई? यति भनिसक्न साथ ती भक्त 10 रुपियाँ गन्दै थिए। बीचैमा करुण स्वरले भाजुलालले भने, के गर्नु, मेरो छोरा खस्यो, म बौला जस्तो भएको छु, बुद्धि नै ठेकानमा छैन। ए ज्या नाश भएछ। सहानुभूति दिएर ती भक्तले उठेर जाँदै सोधे, उसो भए म कहिले आउँ त? 15 दिनपछि। एक बित्ताको हस्तेहाटको घेँटलाई ठाडा दुई फ्याक पारेर त्यसैको एक टुक्रामा प्रातदेखि सन्ध्यासम्म भाजुलाल चलिरहन्थे, कुटकुट कुटकुट। उनका वरिपरि ठूला र साना अनेक आकार र प्रकारका करिब 125 जति ज्याबलहरू उनैलाई हेरेर सुतिरहेका थिए। मानौ कहिले मलाई पनि उचाल्लान् र म पनि भगवानको मूर्ति बनाउने काममा सरिक हुन पाउला। जुन जुन बेला जुन जुन ज्याबलको आवश्यक पर्थ्यो त्यो त्यो बेला ती ती उनी प्रयोग गर्थे। आश्चर्यको कुरा, उनलाई पर्यान्त थाहा थिएन अमुक अमुक ज्याबलको नाम के के हो, तर ती सबलाई उनी स्वयं निर्माण गर्दथे। हस्तेहाटको धुलो जस्तै सेतै फुलेको कपाल र दारी, नाकको टुप्पामा अडेको मामुली तारको फ्रेमवाला चस्मा, टालेको र मैलो भोटो सुरुवाल, कसलाई थाहा। विश्वविख्यात शिल्पकार भाजुलाल यिनै हुन्, जसका कलाकृति युरोप अमेरिकाका संग्रहालयमा रहेका थिए। कला पारखीहरूले हेरेर आश्चर्यले औंला टोकिरहेका थिए। आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही। श्रीकृष्णको मूर्तिको खस्रो खाकामाथि सानो ज्याबलको कुटकुट कुटकुट। केही दिनपछि मूर्ति तयार भएपछि अन्त्यमा अब आँखा बनाएका थिए। मूर्ति हाँस्यो, साथसाथै उनको रोएको दिल पनि हाँस्यो। उनले त्यस मूर्तिलाई भावुक आँखाले धेरै बेरसम्म हेरिराखे, हेरिराखे। जति हेरे पनि उनका आँखा अघाएनन्, दिल अघाएनन्। नजाने उनले त्यस नवनिर्मित श्रीकृष्णको मूर्तिमा के देखे। प्रातकालको समय, केही परेवाहरू पखेटा केलाएर भर्खरै मात्र झुल्किएको घाम छानामा तापिरहेका थिए। छिनछिनमा चोकको बीचमा उभिएको भोगटेको फूलको बास्ना आइरहेको थियो। हरर हरर। भाजुलालको घर प्राचीनताको स्मारक, उसमाथि उनी बस्ने कोठा चाहिँ तडक भडक रहित सिधा सादा उनको जीवन जस्तै थियो। त्यही कलापूर्ण तर निकै पुरानो। एउटा खटियामाथि उही मूर्तिलाई राखेर उनी त्यसलाई टुलु टुलु हेरिरहेका थिए, एक मन, एक बुद्धि र एक चित्तले। त्यतिकैमा तल्लो भर्याङबाट आवाज आयो, साथै शिल्पकार कहाँ हुनुहुन्छ भन्ने वाक्य पनि। भाजुलालले स्वरले चिने, उनी भक्त आए। उनले चाहिँ माथि माथि पाल्नुहोस् भनेर हातले चाहिँ हतर पतर त्यस मूर्तिलाई सिरानमुनि लुकाए।
त्यस्तो गर्नको कारण क्या हो केही थाहा भएन। ती भक्तले माथि आइपुग्न साथ शिल्पकारको अनुहार देख्न साथ उत्सुकताले भरिएको बानीमा सोधे, सकियो मूर्ति सकियो? भाजुलालको हृदयमा द्वन्द्व चल्यो। सकियो भनौँ, खै ल्याउ त भन्छन्, दिउँ कसरी दिउँ, सकिएको छैन भनौँ, झुटो कसरी बोलु? मूर्ति तयार भइसकेको थियो। अन्त्यमा उनमा एउटा विचार आयो अनि उनले भने, 15 दिनपछि आउनु भनेको 10 दिन पनि पुगेको छैन। बिहिबार बिहिबार 8, शुक्रबारले 9 दिन भो, भर्खर आज तयार नभए तापनि कति सकियो त हेरौँ न। उही उत्सुकता र चञ्चलताको बानी भक्तले सोधे, 15 दिनपछि आउनुहोस्, अहिलेसम्म थालेको पनि छैन। आश्चर्यले आँखाका दुवै पुतली फैलाएर उनले फेरि सोधे, 15 दिनपछि आउनुहोस्। भाजुलालले फेरि पनि उही जवाफ दिए, आजको 6 दिनमा त 15 दिन पनि पुग्छ, अवश्य सिद्ध्याउनु पर्छ है, मलाई खाली फर्कन नपरोस्। उठेर जाँदै ती भक्तले भने। जसै तल्लो भर्याङबाट उनी ओर्लेको आवाज आएको थियो अनि भाजुलालले त्यस मूर्तिलाई सिरानी मुनिबाट झिकेर त्यही खटियामाथि राखेर उस्तै गरेर शान्त भावले हेर्न थाले टुलु टुलु। हेर्दा हेर्दै परेला समेत फुलेका उनका आँखाका डिलडिलमा आँसुका दाना छचल्कन थाले टलपल टलपल। 15औं दिनको दिन, तेस्रो प्रहरको समय। ती भक्त आशापूर्ण हृदयले शिल्पकारको कोठामा आइपुगे। उनले श्रीकृष्णको मूर्तिलाई सानो खटियामाथि अड्याएर राखेको देखे। देख्न साथ लोभिएको दिलले उनले त्यसलाई आफ्नै हातले लिएर गहिरोसित हेर्न थाले। हेर्दा हेर्दै भित्र आत्माबाट एक उद्गार निस्क्यो, आहा क्या मनोहर मूर्ति। भाजुलालको चेहरामा चाहिँ दीनता, उदासीनता, जडता र अकर्मण्यताका झलक देखिन्थे। कति लिनुहुन्छ यो मूर्तिको? भक्तले सोधे। अब कति दिनु पर्यो मैले? भाजुलाल बोलेनन्, केही बोलेनन्। मानौ उनको गलामा सारा कथा व्यथाहरू थुप्रिएका थिए। भन्नुहोस् न, कति दिनु पर्यो मैले? मूर्तिलाई ढोगेर त्यही खटियामाथि राखेर भावुक नयनले हेरिरहेर उनले सोधे। भाजुलाल तैपनि बोलेनन्, मानौ उनको वाक शक्ति नै लोप भएको थियो। ती दुवैजना त्यही एक मूर्तिलाई निर्निमेष दृष्टिले हेरिरहेका थिए। नजाने कस कसले त्यसमा के के देखेका थिए। क्या सुन्दर मूर्ति! ती भक्तको हृदयले एक आवाज फेरि बोल्यो, भन्नुहोस् त कति लिने हो? अनि भाजुलालले क्षीण स्वरमा भने, यो मूर्ति तपाईँलाई दिने होइन, मेरो अर्डरमा बनाएको होइन हो। अनि नदिने किन? उत्तर नास्ति। मोल भन्नुहोस्, जति लिने हो म त्यति नै दिन्छु। मलाई धन चाहिएको छैन, मलाई त भावनाको मोहिनी मूर्ति चाहिएको छ। ती भक्तले उदार दिलको परिचय दिँदै भने, जति दिए पनि नदिने। ती वृद्ध शिल्पकारले पनि बोले, मलाई पनि यही मूर्ति चाहिएको छ, 10 दिनपछि आउनुहोस्, म तपाईँलाई फेरि अर्को बनाइदिन्छु। आफ्नो अर्डरमा भएको, आफूलाई त्यस्तो विधि मन परेको मूर्ति नदिएर फेरि 10 दिनपछि आउनु अर्को बनाइदिउँला भनेको सुन्दा ती भक्तलाई केही क्षोभ भयो। के छाँटको तरङ्गी बहुलट्ठे बुढो कहाँ आइपुगेको छु भन्ने ठानेर उनले एक आवेशमा भने, जोमबहालमा तपाईँ मात्र हुनुहुन्छ शिल्पकार, अरू पनि काम नपाएर यसै बसिरहेका छन् बेकार। फिर्ता दिनुहोस् मेरो बैना, अन्त्य बनाउन लाउँछु, नरिसाउनुहोस् न त्यसरी, मै बनाइदिउँला। करुण स्वरमा भाजुलाल बोले, भो पर्दैन, दिनुहोस् बैना। त्यसपछि भाजुलाल उठे र आफूसित रहेको जम्मा 5.5 रुपियाँ कन्तुरबाट झिकेर बाँकी नपुग स्वास्नी र बुहारीसित मागेर 10 रुपियाँ ती भक्तको अगाडि उनले गनेर राखिदिए। रिसको एक रन्कोमा रुपियाँ सोहोरेर भक्त पनि केही नबोलेर जुरुक्क उठेर गए। बुढाको यस्तो चाल देखेर बुढी अगाडि बसेर धेरै कचकच गर्न लागिन्। बनिसकेको मूर्ति नदिएर झन् बैना समेत फिर्ता गर्ने, दिएको भए अरू रुपियाँ पनि आउँथ्यो, के खर्च गर्ने अब, चामल छैन, दाउरा छैन इत्यादि। सासूको यस फतफतमा बुहारीले पनि थपथाप गरिन्। घरको सुख र दुःख सबैको साझा न हो। दुईतिरबाटको दुईजनाको निरन्तर करकरले गर्दा भाजुलालका दुई कानका जाली नै फुटलान जस्ता भए। असह्य भएर उनले त्यो मूर्ति नदिनका कारण दिन मुद्रा छिन स्वरमा बताउँदै गए, म कसरी दिन सक्छु यो मूर्ति, मेरो प्राणभन्दा प्यारो यो मूर्ति। कृष्णको मुकुट लाएर हातमा मुरली लिएर मेरो छोरो, मैले शङ्खमूलको चितामा खरानी पारिसकेको छोरो फेरि यहाँ आएको छ। हेर, गडेर हेर, मुसु मुसु हाँसेर कुरा गर्ला जस्तो गरेर उभिएको छ। लोग्नेको यस्तो कुरा सुनेर बुढीले हातमा त्यस मूर्तिलाई लिएर गहिरोसित हेरिन्। हेर्दा हेर्दै उनलाई भक्कानो छुटेर आयो अनि उनी त्यसैलाई छातीमा लगाएर रुन थालिन्, मेरो जुजु। बुहारीले पनि आफ्नो दिल थामेर बस्न सकेनन् र सासूको हातबाट त्यो मूर्ति खोसेर हेर्न लागिन्। नभन्दै सम्पूर्ण भाव र झल्को आफ्नै स्वर्गवासी लोग्नेको। उनी पनि त्यस मूर्तिले आफ्नो छातीमा हानेर कहिले च्यापेर वेदनापूर्ण पुकारमा विलाप गर्न थालिन्। सासू र बुहारीको आँसुको धाराको बीचबाट एउटा संयुक्त वाक्य निस्कियो, दिनु हुँदैन, यो मूर्ति बाहिर दिनु हुँदैन। भाजुलालको मानवी हाटको छोरो चिताको खरानी भएर नाश भए तापनि हस्तेहाटको कृष्ण अवतार छोरो त कालान्तरसम्म संसारमा रहिरहला। यही भयो उनको अमर पुत्र। दर्शक तथा श्रोतावृन्दहरू, आजको कथा अमर पुत्र तपाईलाई कस्तो लाग्यो? यो कथाका कथाकार हुनुहुन्छ भीमनिधि तिवारी। कथा सम्बन्धी केही प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। अब लागौं गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, आफू छ काली नाम भने राति के हो? र यसको सही उत्तर हो रात। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, धार्नी न बिसौली दुई हातले उचाली के हो? प्रश्न एकपटक फेरि, धार्नी न बिसौली दुई हातले उचाली के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ बिहानी। आजको रमाइलो जानकारीको साथमा दशैंको सबै कथाहरू मार्मिक लाग्यो। कथाकार साथै प्रस्तोता भाइ श्री जमिन राईलाई हार्दिक बधाई एवं मंगलमय शुभकामना व्यक्त गर्दछु भन्नुहुन्छ। धन्यवाद दिदी। त्यसैगरी प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, सन्देशको लागि धन्यवाद, जादुमय वाचनलाई मुरीमुरी धन्यवाद। धन्यवाद तपाईँलाई पनि। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, यति मिठो कथाहरू यो दशैंको समयमा आरामसँग सुन्न पायौं, अति नै खुसी लागेको छ। हामी सब श्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ। धन्यवाद। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाजु। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ, very nice and very interesting and emotional stories, thank you Jamin sir भन्नुहुन्छ। ममता कुँवरज्यू लेख्नुहुन्छ, wow amazing story and happy Dashain, Coke is best for me but I am not eating all time भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी। आजका दशैं सम्बन्धी कथाहरू निकै राम्रा र पीडादायक रहेछन् सर, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। अनि आजको उत्तर रात नै होला सर, अँध्यारो रात भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी प्रतिमा लामाज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा साह्रै राम्रो लाग्यो, आजको गाउँ खाने कथाको उत्तर चाहिँ रात हो सर भन्नुहुन्छ, सही उत्तर। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। थाम्पुहाङ राईज्यू लेख्नुहुन्छ, दशैं चाड हिन्दूहरूको हो, सबै नेपालीहरूको होइन। अनि राई लिम्बूको चाड त साकेला चासोक ताङनाम हो, किराँती हामी हो, हिन्दू होइनौ भन्नुहुन्छ। त्यसैगरी टीकारामज्यू लेख्नुहुन्छ, रात, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन् प्रतिक्रिया दिनुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।